सुकुम्बासी भने को भन्नेलाई म जवाब दिन चाहन्छु। यी नेताहरू चढ्ने गाडी बनाउने पनि सुकुम्बासीहरू हुन्। नेताहरूले खाने भात खानुहुन्छ, उहाँले खाने अन्न उब्जनी गर्ने पनि सुकुम्बासी मजदुर किसानहरू हुन्। तपाईँले पल पलमा पाल्ने, तपाईँहरू बस्ने घर बनाउने पनि सुकुम्बासी मजदुर हुन्। त्यस कारणले पल पल तपाईँले बचाउने सुकुम्बासी मजदुर किसानलाई अब तपाईँले जहिले त्यसले ढाँट्न मिल्दैन। अब तपाईँले लाल पूर्जा, अधिकार, रोजगार सबै बोकेर आउनुपर्छ। होइन भने अब उदारमा भोट बन्द गर्नुपर्छ, उदार भोट बन्द गर्नुपर्छ। हामी तपाईँहरूको एउटा आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो आवाज सुन्दै गर्दाखेरि यहाँ कतिपय मान्छेलाई लाग्न सक्दछ। म आग्रह गर्न चाहन्छु, म यहाँ सबै देवी देवतालाई साथी राखेर भन्न चाहन्छु, फादुलाई साथी राखेर भन्न चाहन्छु, इनामदार माङ्ला साथी राखेर म भन्न चाहन्छु, म देशका सबै भगवान धर्म प्रेमी भएर म भन्न चाहन्छु, म यहाँका चर्चहरूलाई साथी राख्न चाहन्छु, मुस्लिमहरूलाई साथी राख्न चाहन्छु, यहाँका बुद्धिस्टहरूलाई साथी राख्न चाहन्छु र म भन्न चाहन्छु, यो 5 वर्षभित्र धरानलाई विकासको गढीमा, धरानलाई केन्द्रसँग जोड्न चाहन्छु, धरानलाई केन्द्रसँग जोडेर धरानको बृहत्तर विकास गर्न चाहन्छु। किनभने यो धरानले राष्ट्रिय नेता जन्माउन सकेन। आज एउटा कुनै सांसद जित्दै गर्दाखेरि कहिले काङ्ग्रेसको जितेको छ, कहिले कम्युनिस्टको जितेको छ, कहिले माओवादीको सांसदहरू जितेको छ, तर धरानको सांसदले जित्न सकेन। त्यसकारणले म सबै पार्टीको साझा सांसद हुन चाहन्छु, धरानको सांसद बन्न चाहन्छु। म तपाईँलाई उद्घोष गर्न चाहन्छु मित्रहरू, आज धरानले साझा सांसद पाउन सकेको छैन, आज धरानले साझा मान्छे जन्माउन सकेको छैन। जन्मायो भने काङ्ग्रेसको जन्मायो होला, एमालेको जन्मायो होला, माओवादीको जन्मायो होला। त्यो एमाले माओवादी काङ्ग्रेसको सांसदहरूले आफ्नो पार्टीको मात्रै कुरा गरे, धरानको कुरा गरेनन्। धरानको कुरा गर्ने मान्छे चाहियो, धरानको विकास गर्ने मान्छे चाहियो, धरानको परिवर्तन गर्ने मान्छे चाहियो। त्यस कारणले धरानको परिवर्तन गर्नका निम्ति म तपाईँ प्रत्येक न्यायप्रेमी समुदायहरूप्रति हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हामीले भन्ने गरेका छन्, सबैले अनुरोध गर्ने गरेका छन्, अनि हामीले भन्ने गरेका छन्, निर्वाचनमा सुकुम्बासीहरूलाई, निर्वाचनमा मजदुरहरूलाई, निर्वाचनमा किसानहरूलाई हामी फकाउँछौँ भन्न लागिरहेका छन्। ए मित्रहरू, अब सुकुम्बासी गरिब मजदुर किसानहरू पहिलाको जस्तो अवस्थामा छैनन्। तपाईँहरूको 200, 300, 500मा फर्किने कोही छैनन्। आफ्नो मतको सदुपयोग गर्न जान्ने भइसकेका छन्। त्यस कारणले फकाउने होइन, अधिकार लिएर आउने कुरा गर्नुहोस्। यो देशमा राजा छैन, यो देशमा कोही छैन। त्यस कारणले गर्दाखेरि अब दलहरूले नै देश चलाउने भएकोले दलहरूलाई म फेरि पनि गाली नगरिकन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो देशका सुकुम्बासीहरूलाई, यो देशका मजदुरहरूलाई, यो देशका किसानहरूलाई, यो देशको विकासलाई तपाईँले शिरोधार्य गरेर साझा निर्णय गरेर तपाईँहरू साझा विकासको रणनीति लिएर अगाडि बढ्नुहोस्। म तपाईँलाई आह्वान गर्न चाहन्छु। म कुनै पार्टीलाई गाली गर्न चाहन्न, म कुनै जातिले कुनै धर्मले गाली गर्न चाहन्न। तपाईँहरूको विवेक पुगेन, त्यस कारण एकपल्ट तपाईँहरू विश्राम लिनुहोस् मात्रै भन्न चाहन्छु म। काङ्ग्रेस एमाले माओवादीका साथीहरूले एकपल्ट विश्राम लिएर साँच्चै देश कसरी बनाउनु पर्दो रहेछ, साँच्चै धरान कसरी बनाउनु पर्दो रहेछ, साँच्चै नै धरान सुकुम्बासी मुक्त नगर कसरी घोषणा गर्नु पर्दो रहेछ भन्ने विषयमा तपाईँले म सिकाउन चाहन्छु, तपाईँहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामी चाहन्छौँ, अब हामी कुनै पुरानो पार्टीको काम छैन। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू प्र्याक्टिस फेल भइसक्नु भएको छ, तपाईँहरू टेस्ट फेल भइसक्नु भएको छ, तपाईँहरू टेस्टेड हो, तपाईँहरू फेलर हो। त्यस कारणले अब तपाईँहरू फेलर मान्छे फेरि पनि म गर्छु भनेर जनतामा भ्रम चिरेर तपाईँहरू नआउनका निम्ति म आग्रह गर्न चाहन्छु। त्यो फेलहरू फेरि पनि सुकुम्बासीलाई भ्रम चिर्नलाई नआउनको निम्ति म आग्रह गर्न चाहन्छु। यो भानुचोकको सडकबाट उद्घोष गरेका मेरा 5 वर्षका 5 कामलाई म धरानमा 5 वर्षभित्रमा सम्पन्न गर्ने गरी म तपाईँहरूको माझमा उद्घोष गर्न चाहँदै, यहाँहरू सबैको चाहना भएमा, यहाँहरू सबैको अनुरोध भएमा, यहाँहरू सबैको अपेक्षा भएमा, यहाँहरू सबैले यस विषयमा धरान परिवर्तन गर्न सक्नुपर्दछ भन्ने विषय भएमा र सुकुम्बासी मुक्त नगर बनाउनुपर्छ भन्ने सबैको सोच भएमा एकपटक सोच र भोट बदल्न आह्वान गर्न चाहन्छु। हुन्छ कि हुन्न? म तपाईँलाई त्यो गर्न चाहन्छु मित्रहरू। त्यस कारणले गर्दाखेरि हामीले यत्रो वर्ष पर्ख्यौँ, हामीले 64 पर्खेका छौँ, 68 पनि हामीले पर्खेका छौँ, 74 पनि हामीले पर्खेका छौँ। हामीले सधैँभरि पर्खिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई उदारमा होइन, हाताहातीमा चाहिन्छ। त्यस कारणले म उहाँहरूको हिजो विवेक पुगेन होला, विवेक नपुगेर उहाँले गलत गर्नुभयो होला। त्यस कारणले म उहाँहरू हिजोको प्रत्यारोपण गर्न चाहन्न र म अन्त्यमा जोड्न चाहन्छु, गणतन्त्रका नाममा तपाईँहरू शासन गर्दै हुनुहुन्छ अनि गणतन्त्रका ती सदु र सेउतीका बीचका ती झोपडा घर राखेर गणतन्त्र हुन्छ। त्यस कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो देशका भिआइपीहरूको सेवा सुविधा खारेज गरेर ती झोपडा घरलाई रङ्गीन बनाउन, महल बनाउन 20 लाखदेखि 50 लाखसम्म निर्ब्याजी रुपियाँ देऊ।
पैसा सहयोग गर, हामी झुप्पा घर महल बनाउँछौँ र देश सुन्दर बनाउँछौँ, धरान सुन्दर बनाउँछौँ। हामी त्यो परिकल्पनामा छौँ मित्रहरू। हामी धरान सुन्दर बनाउने हाम्रो त्यो परिकल्पना छ मित्रहरू। कसैलाई गरिब राखेर हामीले राजनीति गर्नु हुँदैन मित्रहरू। त्यस कारणले गरिब राखेर राजनीति गर्ने होइन, गरिबलाई धनी बनाएर राजनीति गर्नुपर्दछ। त्यसको निम्ति हामीले खाका कोरेका छौँ। धरान किमाथाङका 6 लेनको बाटो नै हामीले भनेका छौँ, यो धरानको बजारलाई क्षति गरेर होइन, कि त ओभरफ्लाई गरेर लाने कि त अन्डरग्राउन्ड गरेर लाने। हामीले धरानको बजारलाई पनि बचाएर लाने गरी हामीले के सुकुम्बासी के नम्बरीवासी सबैलाई साझा रूपमा लिएर जाने गरी हामीले धरानलाई बृहत्तर विकासको योजना र बृहत्तर विकासको मूल फुटाउने गरी हामीले अगाडि बढेका छौँ। र मुख्य रूपमा धरानलाई केन्द्रसँग जोड्ने गरी संसद भवन जहिले तहिले हल्लाउने गरी धरानको मान्छे जानुपर्छ भनेर हामीले संसद भवन हल्लाउने नै धराने मान्छे जाँदैछ। त्यस कारणले यस्तो व्यक्ति छान्नका निम्ति म आग्रह गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि टेस्टेड फेल बाहेक कोही मभन्दा योग्य मान्छे, हामीभन्दा योग्य पात्र कोही आउनुभयो भने उहाँहरूलाई पनि ढोका खुल्ला भएको समेत म आज उद्घोष गर्न चाहन्छु। हामी कसैको बाधक गर्ने मान्छे होइन, देश बनाउने मान्छे, मुलुक बनाउने मान्छे, जनताको हित चाहने मान्छेहरू कसैको बाधक बन्न चाहँदैन। त्यस कारणले देश, जनता र मुलुक बनाउन सक्ने र त्यो हिम्मत बोकेको र त्यो एजेन्डा बोकेको मान्छे भएकोले गर्दाखेरि यस विषयमा तमाम सबै न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो अधिकारको पक्षमा, हाम्रो न्यायको पक्षमा भइदियो बुलन्द आवाजलाई प्रत्येक घर घरमा, टोल टोलमा अब यसलाई र उत्सवको रूपमा लिएर जानका निम्ति, हाम्रो अधिकार प्राप्तिको उत्सव मनाउनका निम्ति म सबै आदरणीय न्यायप्रेमी जनसेनाप्रति हार्दिक आह्वान गर्न चाहँदै, यहाँले चाहनु भएमा फेरि म घोषणा गर्ने बाचा गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय बसोबास, जय परिवर्तन, जय लाल पूर्जा, जय धराने जनता।
धन्यवाद छ कुमार कार्कीज्यू।
अब लाल पूर्जा प्राप्तिका निमित्त त्यो पनि अस्थायी होइन, स्थायी लाल पूर्जाका निमित्त हामी अन्तिम गोरेटो निर्माण गर्न लागिरहेका छौँ, अन्तिम सङ्घर्ष गर्न लागिरहेका छौँ। हामी चाहन्छौँ अब सुकुम्बासीका नाममा होइन, अब धरानवासीका नाममा राजनीति गर्नुपर्दछ, अब देशवासीका नाममा राजनीति गर्नुपर्दछ। यहाँ मजदुर राखेर, यहाँ सुकुम्बासी राखेर, यहाँ बेरोजगार राखेर राजनीति गर्न हुँदैन भनेर हामीले अब अन्तिम मिसन हामीले अगाडि बढाउन खोजिरहेका छौँ। हामी तपाईँहरूको माझबाट, हामी सडकबाट हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, सडकबाट तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ, अबको मिसन के हुन सक्छ भनेर हामी भन्न चाहन्छौँ। हामीले भोट हालेका छौँ, एउटा लाल पूर्जा बन्नलाई कति वर्ष लाग्छ? गणतन्त्र आइसकेपछि मात्रै पनि हाम्रा ती तीनजना सांसद बनेर गइसक्नु भएको छ। म सांसद र पार्टीलाई सोध्न चाहन्छु, तपाईँ सुनको लाल पूर्जा बनाउँदै हुनुहुन्छ कि फलामको लाल पूर्जा बनाउँदै हुनुहुन्छ? 20 वर्षसम्म किन लाल पूर्जा बनेन पार्टी? यसको उत्तर चाहियो हामीलाई। अब यसको उत्तर हामीलाई चाहिएको छ मित्रहरू, किनभने हामीलाई यदि तपाईँले कागजको लाल पूर्जा बनाउने हो भने एक घण्टामा लाल पूर्जा बन्छ। त्यो एक घण्टामा बन्ने लाल पूर्जाको विधि तपाईँलाई चाहियो भने हामी सिकाउन चाहन्छौँ मित्रहरू। हामी जसको जो दुसको भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ, हामीले भनिरहेका छौँ यो धरान निर्माणको विषय मात्र होइन, मुलुक निर्माणको विषयमा छौँ। हामी धरान निर्माणको विषयमा कुरा गर्दै गर्दा हामी धरानबाट भुइँबाट निस्किसके पछाडि, हामी गरिब समुदायबाट निस्किसके पछाडि, हामी मुद्दाबाट जन्मिसके पछाडि हाम्रो मुद्दा सम्बोधन हुन्छ भनेर हामीले भनिरहेका छौँ। हामीले आजसम्म जिताएर पठाएका संसदहरूले एक पटक पनि संसद भवनमा यी सुकुम्बासीको पक्षमा आवाज निकाल्नु भएन, यी सुकुम्बासीको पक्षमा बोल्नु भएन, यी मजदुरको पक्षमा बोल्नु भएन, यी किसानको पक्षमा बोल्नु भएन। त्यति मात्र होइन मित्रहरू, धरानको विषयमा बोल्नु भएन, धरानको रिङ रोड के हुने विषयमा उहाँहरू चुप लाग्नु भएको छ, धरानको बजार के हुने चुप लाग्नु भएको छ, धरानको 6 लेनको बाटो के हुने चुप लाग्नु भएको छ। धरान विकास भनेको घण्टाघर निर्माण मात्र होइन, समग्र धरान निर्माण गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले केही बोल्नु भएको छैन। त्यस कारणले धरान बनाउने खाका हामी प्रस्तुत गर्न चाहिरहेका छौँ, धरान निर्माण गर्ने खाका हामी दिन चाहिरहेका छौँ। त्यस कारणले धरान बनाउने खाका लिएर हामी तपाईँहरूको माझ उभिरहेका छौँ मित्रहरू। हाम्रो चाहना भनेको, अबको चाहना भनेको सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्ने चाहना हो। त्यस कारण हामी पार्टीलाई भन्न चाहन्छौँ, तपाईँहरू अब बस्ती बस्तीमा, तपाईँहरू गाउँ गाउँमा अब तपाईँहरू खाली हात लिएर, खाली मुख लिएर तपाईँहरू भोट माग्न नआउनु होला। तपाईँहरू पूर्जा बनाउन सक्नुहुन्छ, हिम्मत छ भने पूर्जा बोकेर आउनु होला, होइन भने अब तपाईँले भोट होइन चोट जनताले दिनुपर्दछ। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा जनताले चोट दिन सक्दछन्, किनभने हाम्रो सुकुम्बासी समुदायभित्र देश चलाउन सक्ने मान्छेहरू जन्मेका छन्, हाम्रो सुकुम्बासी समुदायभित्र संसद चलाउन सक्ने मान्छेहरू जन्मेका छन्। त्यस कारणले गर्दाखेरि अब यो देश गरिब राष्ट्र सम्पन्न पर्दछ। यो देशलाई गरिब राखेर राजनीति गर्न पाइँदैन भन्ने विषयमा अब हामी सचेत छौँ। सचेत धरानका नागरिकहरू सबै सचेत बन्न पर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई यसको उदाहरण मात्रै दिन चाहन्छु। हाम्रा भुइँ मान्छे अर्का साम्पाङजी आज भुइँमा हिँड्दै गर्दाखेरि तपाईँ हामी सबैको मतलाई मेयर हुनुभएको छ, राम्रै काम पनि गर्नु भएको होला। उहाँ केही केही सुधार गर्नुपर्ने काम पनि होला, तर यद्यपि अहिले नै उहाँको समीक्षा नगरौँ, राम्रै राम्रै काम पनि गर्नु भएको होला। तर हामी चाहन्छौँ यदि भुइँबाट निस्क्यो भने काम हुन सक्दो रहेछ भन्न चाहन्छौँ। तर हामी अहिले तपाईँलाई घोषणा पनि गर्न चाहन्छौँ, हामीलाई पद चाहिएको छैन, हाम्रा जनतालाई लाल पूजा चाहिएको छ, हाम्रा जनतालाई निःशुल्क खानेपानी चाहिएको छ, निःशुल्क विद्युत चाहिएको छ, एक घर एक रोजगार चाहिएको छ। यो लिएर आऊ, भोट तिमीलाई हाल्छौँ, होइन भने हाम्रै मान्छे लान्छौँ। हामी त्यो विषयमा नगरेर भन्न चाहन्छौँ, नत्र हामी त्यत्तिकै तपाईँलाई जहिले उदाहरण भोट हाल्ने होइन। हामीले भोगेका छौँ दुःख के हो, हामीले भोगेका छौँ सुख के हो। त्यस कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यी धरानका सुकुम्बासीहरूको जुन आवाज छ, धरानका सुकुम्बासीले तपाईँले हरेक वर्ष जिताएर पठाए, तर एक पटक पनि धरानी जनताको विषयमा, सुकुम्बासीको विषयमा यहाँका जनप्रति कोही बोल्न सक्नु भएको छैन। आज सुकुम्बासीले 200% कर तिर्नुपर्ने पूर्जा पाउँदा पनि, अनि त्यो पूर्जा पाउँदै गर्दा पनि 25 वर्ष पर्यटन गर्न नपाउँदै खाउँदै पूर्जा दिनुपर्ने, यो विभेदकारी पूर्जा किन बनाएर आउँदै हुनुहुन्छ? यस विषयमा हामी प्रश्न गर्नुपर्छ कि पर्दैन? यस विषयमा सोच्नुपर्छ कि पर्दैन? त्यस कारणले हामीलाई थाहा छ मङ्सिर 4 गते आउँदैछ, फेरि मङ्सिर 4 गते आएर उहाँहरू भन्नुहुन्छ अब हामीले भोट हाल्नुहोस्, हामी लाल पूर्जा बाँड्छौँ, हामीले भोट हाल्नुहोस्, हामी रोजगार दिन्छौँ, हामीले भोट हाल्नुहोस्, हामी धनी बनाउँछौँ। उहाँहरू भन्दै हुनुहुन्छ। म आज यहीँबाट माग गर्न चाहन्छु, यत्रो वर्ष जिताएर पठाउँदा केही नगर्ने नातिहरूले अब सुकुम्बासीलाई केही गर्न सक्दैनन्। त्यस कारणले अब आफ्नो भोट आफै अगाडि बढाउँ, त्यस कारणले अब अलमलमा नपरौँ, सोच बदलाउँ, भोट बदलाउँ। म आग्रह गर्न चाहन्छु मित्र, तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु मित्रहरू, किनभने हामीले त्यो काम गर्न सकेनौँ भने, त्यति गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ, हामी पछाडि पर्छौँ, हाम्रा भावी सन्तानहरू पछाडि पर्नेछन्। त्यस कारणले यो भानुचोकको सडकबाट म आज आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बाजे जेका लागि लडेका थिए आज नाति त्यसकै लागि लड्नु परेको छ। त्यस कारणले आज बाजेको पालादेखिको यो सुकुम्बासीको मुद्दा लिएर अब नातिहरू लड्नु पर्दैन, अब अन्तिम पटक लड्नु पर्दछ। यो अन्तिम पटक तपाईँ हामी एउटा मालामा गाँसेर लड्नु पर्दछ, एक भएर लड्नु पर्दछ। एउटा अङ्गुर पनि झुप्पामा हुँदा मात्रै महत्त्वपूर्ण हुन्छ। झुप्पाबाट एउटा अङ्गुर भुइँमा खस्यो भने त्यसलाई कसैले महत्त्व राख्दैन, किल्चेर हिँड्छ, त्यसलाई चिप्रेर खाँदैन। त्यस कारणले अङ्गुरको महत्त्व झुप्पामा हुन्छ भने जस्तै आज सुकुम्बासीको अधिकार हामी सुकुम्बासीको एकतामा हुन्छ, हामी मजदुरको एकतामा हुन्छ, हामी किसानको एकतामा हुन्छ।